पासपोर्ट छपाईका सन्दर्भमा जोडेर जे जस्ता विषय र घटनाहरू बाहिर आएका छन्, यसले देशमा सुशासन र कानुनी राज्यमाथि गम्भीर प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेस स्पष्ट पार्न चाहन्छ, पासपोर्ट छपाई खरिदमा कुनै पनि अनियमितता भएको छ भने जो कोही भए पनि हाम्रै पार्टीका नेता वा मन्त्री किन नहुन्, जतिसुकै शक्तिशाली वा पदशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ। निष्पक्ष र कानुन सम्मत छानबिनमा हाम्रो पूर्ण साथ रहनेछ। सभामुख महोदय, केही दिनदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायत प्रधानमन्त्री कार्यालयमा बन्धक जस्तो बनाएर राखिएको र थर्काइएको कुरा सञ्चार माध्यममा आयो। हामीले सदनमा प्रश्न उठायौँ, तर पछि स्वयं प्रधानमन्त्रीज्यूले चितवनको सभामा त्यो कुरालाई आफै स्वीकार गर्नुभयो। हाम्रो संविधानले अख्तियार जस्तो संस्थालाई शक्तिशाली र संवैधानिक निकायको रूपमा परिकल्पना गरेको छ। यसको मर्म भनेको अख्तियारले सरकार सबैमाथि निर्धक्कसँग छानबिन गर्न सकोस्, चाहे ती प्रधानमन्त्री हुन् वा पूर्व प्रधानमन्त्री, कसैको छायामा नपरोस्। तर प्रधानमन्त्रीका सल्लाहकारले संवैधानिक निकायका प्रमुखलाई बन्धक बनाएर थर्काउने अवस्था सिर्जना गरेपछि अब यस्तो अख्तियारले प्रधानमन्त्री र सरकारले गरेका कामको निष्पक्ष छानबिन कसरी गर्न सक्छ? अख्तियार र प्रधानमन्त्री कार्यालयको आदेश पालक संस्था पो बन्न पुग्यो। म सरकारलाई प्रश्न गर्न चाहन्छु, हामीले खोजेको सुशासन यस्तो हो? अख्तियार प्रधानमन्त्री देखेर थरथर होस् कि प्रधानमन्त्रीले कुनै गलत काम गर्ने सोच राख्दा पनि अख्तियार आयोग सम्झेर नडराओस्? सभामुख महोदय, अर्कोतर्फ यसै बिचमा प्रधानमन्त्रीका सल्लाहकारका पनि सल्लाहकारले राहदानी विभागका महानिर्देशकलाई अहिलेको पासपोर्ट छपाईको सम्झौता खारेज गरेर पुरानै कम्पनीलाई काम गर्न धम्कीपूर्ण आदेश दिएको समाचार आएको छ। यसको अन्तर्यमा पासपोर्ट सस्तोमा आपूर्ति हुने अवस्था हुँदाहुँदै यसअघिको आपूर्तिकर्तासँग भेरिएसन अर्डर गराई सोभन्दा $2 महँगोमा पासपोर्ट खरिद गराउन खोजिएको छ। यसले सरकार भ्रष्टाचारमा लिप्त हुन खोजेको स्पष्ट सङ्केत गर्दछ। सभामुख महोदय, यी दुई प्रकरणले प्रश्न पार्छ, यो सरकार न संविधान मान्छ न कानुन मान्छ, केवल हुकुम चलाउन खोज्छ। प्रधानमन्त्रीका सल्लाहकारहरूको टोलीले न प्रधानमन्त्रीको मर्यादा राख्छ न संवैधानिक निकायको भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा हाम्रो पूर्ण साथ छ। मैले अघि नै भने, पासपोर्ट प्रकरणको जरासम्म पुगेर निष्पक्ष अनुसन्धान होस्। हिजोका प्रधानमन्त्री वा परराष्ट्र मन्त्री जोसुकै दोषी ठहरिए पनि कारबाही होस्, हाम्रो साथ रहनेछ। तर बाहिर सुशासनको एउटा सस्तो हल्ला गराएर सल्लाहकारहरूको आडमा प्रधानमन्त्री कार्यालयबाट विगतका ओम्नी जस्तै अरबौँ काण्ड थप्ने काम किमार्थ स्वीकार्य हुने छैन। सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।